Good evening everyone. Welcome to Easy Math Learning Platform. I am your biology tutor Rajan Diwakar Yadav. आज हामी केएम काठमाडौँ मेट्रो सिटीको स्कलरसिपको सेट 13 को बायोलोजी गरिरहेछौँ है। त let's start है। क्वेसन नम्बर 31 को। क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 मा के भनेको छ भने which of the following is not a fossil fuel. अब फोसिल फ्युल के हो पहिला त्यो बुझौँ है। फोसिल फ्युल के हो भने कुनै पनि नेचुरली अकरिङ फ्युल हो, मतलब फ्युल भन्नाले इनर्जी सोर्स क्या, naturally occurring energy source. अब यो मध्ये त हाम्रो बाँस यता के भन्छ दाउराहरू पनि पर्यो, यताउता सब पर्यो नेचुरली अकरिङ इनर्जी सोर्समा। तर त्यो इनर्जी सोर्स जो चाहिँ एकदम प्रिजर्भ भएर, मतलब धेरै टाइम लगाएर क्या, कहाँबाट आएको हुन्छ भने धेरै टाइम लगाएर formed by remaining of ancient, मतलब पुरानो हाम्रो जुन एनिमल या प्लान्टहरू हुन्छ त्योबाट बनेको हुन्छ क्या, प्रिजर्भ भएर त्यो अब डिफ्रेन्ट प्रोसेसहरूमा गएर त्यो बनेको हुन्छ क्या। Ancient plant or animal, plant or animal है, एनिमलबाट बनेको हुन्छ, त्यसलाई चाहिँ भन्ने हो हाम्रो फ्युल। अब फ्युलभित्र के के आउँछ त? कोइल अनि त्यसपछि हाम्रो डिजल, पेट्रोल, योहरू आउने भयो है। भनेपछि यो मध्ये क्वेसन नम्बर 31 को अप्सन कुन हुने भयो त? ए है, बायोमास होइन हाम्रो फोसिल फ्युल, किनभने बायोमास हाम्रो दाउराहरू पर्यो त्यो भित्र, फोसिल बायोमासभित्र, भनेपछि त्यो फोसिल फ्युल होइन, किनभने त्यसलाई प्रिजर्भ गरेर हुनु पर्यो, धेरै धेरै समयपछि डिफ्रेन्ट प्रोसेसहरू भएर आएकोलाई फोसिल फ्युल भनिन्छ है। नेक्स्ट क्वेसन नम्बर 32 है। नेक्स्ट, अब which hormone helps to control the amount of sugar in the blood? हाम्रो ब्लडमा जेनरली यस इन्सुलिन है।
इन्सुलिन।
क्वेसन नम्बर 32 को बी इन्सुलिन। अब इन्सुलिनले के गर्छ भने हाम्रो बडीमा भएको जुन सुगर आउँछ त्यसलाई के गर्छ, कन्भर्ट गरेर ग्लाइकोजेनमा गर्छ है, ग्लाइकोजेनमा कन्भर्ट गर्छ इन्सुलिनले। त्यही भएर इन्सुलिनको कमीले हाम्रो जिउमा हुने रोग के हो त? डायबिटिज है। इन्सुलिन कमी भयो भने हामीलाई के लाग्छ त? डायबिटिज, किनभने हामीलाई सुगर बढेको हो, किनभने सुगर हाम्रो ग्लाइकोजेनमा कन्भर्ट भइरहेको छैन, कन्भर्ट भइरहेको छैन भने सुगर कहाँ हुने भयो? ब्लडमा। ब्लडमा भएपछि के हुने भयो? ब्लडमा लेभल बढिन्छ र डायबिटिज भन्छ है, डायबिटिज है त। नेक्स्ट क्वेसन नम्बर 33 है, what is the average radius of earth? यो त हाम्रो फिजिक्सको क्वेसन भयो, बिचमा एउटा आएर छ। यसको सी हुन्छ, तिमीहरू फिजिक्सको क्वेसन छ। नेक्स्ट है, which one of the following blood cell kills the invading germs है। अब ब्लड सेलमा Yes WBC, Question number 34 है।
WBC. WBC.
हाम्रो डब्लुबिसीले के गर्छ त? किल गर्छ। आरबिसीको काम के हो त? आरबिसीको काम के हो त? मेन क्यारी O2 के एन्ड CO2, oxygen र कार्बन डाइअक्साइड क्यारी गर्ने हो क्या। अब हाम्रो जुन लङ्समा हुन्छ त्यो बेला के गर्छ भने आरबिसीमा के हुन्छ हाम्रो हेमोग्लोबिन, र हेमोग्लोबिनले के गर्ने हो? अक्सिजन क्यारी गर्छ। र के गर्छ भने हाम्रो लङ्समा आयो होइन, मानौँ यो लङ्स छ भने दुईटा, ल यो लङ्स भयो भने यहाँ हार्ट छ, मानौँ यहाँ हार्ट छ भने यो हार्टबाट गयो होइन, पल्मोनरी भेनले यो साइड मानौँ है, पल्मोनरी भेनले यहाँ लग्छ र यहाँ अक्सिजन लिन्छ क्या, बाइन्ड गर्छ। योबाट जुन अक्सिजन आउँछ हाम्रो शरीरमा O2, त्यो बाइन्ड कहाँ हुन्छ त? यो जुन भेन गएको हुन्छ नि, यो भेनमा के हुन्छ? इम्प्योर ब्लड। इम्प्योर ब्लड भनेको O2 को मात्रा कम हुनु हो क्या। इम्प्योर ब्लडमा अब फोहोरहरू छ त्यो भन्न होइन क्या, O2 को मात्रा कम छ है। अब O2 आउँछ यहाँ बाइन्ड हुन्छ र यो बाइन्ड हुने भनेको यही हेमोग्लोबिनको कारणले हो क्या। अब आरबिसी कम हो भने O2 पनि कम बाइन्ड हुन्छ र त्यो बेला हामीलाई लाग्ने भनेको एनिमिया हो है। र O2 bind भइसकेपछि के हो त? हाम्रो प्योर ब्लड आउँछ, जुनमा O2 को मात्रा धेरै हुन्छ र CO2 को मात्रा कम हुन्छ है। है त। अब प्लेटलेट्सको काम के त? प्लेटलेट्सको काम हाम्रो के भन्छ ब्लड क्लोटिङमा है, क्लटिङ, ब्लड क्लटिङ भएन भने के हुन्छ हाम्रो शरीरमा? रगत बगेको बगे हुन्छ र एट the end हामी मर्ने चान्स धेरै हुन्छ है। सानो घाउ भए पनि हाम्रो ब्लड क्लट हुँदैन र हाम्रो ब्लडबाट धेरै ब्लड लस हुन्छ है बडीबाट। भनेपछि के हुनुभयो? क्लटिङ।
Of blood है त। नेक्स्ट क्वेसन नम्बर 34 भयो, 35 है त। Which gas is used in photosynthesis?
Carbon dioxide.
Photosynthesis, yes, carbon dioxide. अनि कार्बन डाइअक्साइड र अरू कुन हुन्छ एउटा ग्यास नभए पनि कुनै मोलिक्युल युज हुन्छ कि के हुन्छ? हाम्रो फोटोसिन्थेसिसमा हुने हो CO2 plus H2O water. के बनाउँछ हामीलाई? ग्लुकोज बनाउँछ है, C6H12O6 plus O2। यसलाई ब्यालेन्स गर्ने भने यहाँ 6 हुन्छ, यहाँ 6, यहाँ 6 है। ल यो के गर्छ भने कार्बन डाइअक्साइड हाम्रो सनलाइटले यसलाई क्याटालाइज मात्र गर्छ क्या यो रियाक्सन हुनलाई, बुझ्यौ? अनि यो CO2 के हो त? ग्यास हो, यो चाहिँ वाटर हो, water CO2 plus water, gas र वाटर मिलेर के बन्ने भयो हाम्रो? ग्लाइकोजन है, सरी ग्लाइकोजन भन्ने ग्लुकोज, ग्लुकोज है त। यो हाम्रो फोटोसिन्थेसिसमा हुने हो भनेपछि यसको एन्सर डी है। Next progesterone. Progesterone is a, यसको पहिला यो बुझ कि हाम्रो शरीरमा होइन मेनली स्टेरोइड, प्रोटिन र के भन्छ एमिनो एसिडको तिनवटा, स्टेरोइड, प्रोटिन र एउटा अझै हुने भनेको एमिनो एसिड डेरिभेटिभ क्या। स्टेरोइडमा होइन जति पनि sex hormone, all sex hormone भनेको सेक्स हर्मोनमा के के पर्छ त हाम्रो मेल टेस्टोस्टेरोन, अझै के हुने भयो हाम्रो इस्ट्रोजेन, प्रोजेस्टेरोन, यो सबै के भित्र आउने भयो त हाम्रो स्टेरोइडभित्र है। अनि अर्को भनेको यो सेक्स हर्मोन प्लस याद राख एड्रिनल मेडुलाको, सरी कर्टेक्सको सेक्रेसनहरू। अब अझै यसमा भनेको प्लासेन्टाहरूले सेक्रेट गर्नेहरू पनि सेक्स हर्मोनभित्रै राख्दा हुन्छ। यो जति पनि हुन्छ नि, जस्तै अब टेस्टोस्टेरोन, प्रोजेस्टेरोन त भयो, इस्ट्रोजेन नि भयो, अर्को हुन्छ हाम्रो के भन्छ त्यसलाई, लेख्छु है, अझै याद आयो भने म भनिदिन्छु है यहाँ। अनि अर्को चाहिँ प्रोटिनस याद राख। प्रोटिनसमा हाम्रो जति पनि पिपीबाट क्या पिट्युटरी हर्मोनले सेक्रेट, पिट्युटरीले सेक्रेट गर्ने, प्यानक्रियाजले सेक्रेट गर्ने, अझै भनेको हाइपोथ्यालामस। प्रोटिन पिपी है, प्रोटिनबाट पिपी याद राख, प्रोटिनबाट के के पिपी याद राख है, पिट्युटरीले सेक्रेट गर्ने, प्यानक्रियाजले सेक्रेट गर्ने र हाइपोथ्यालामसले सेक्रेट गर्ने सबै यो के भित्र आउँछ त हाम्रो प्रोटिनियसभित्र आउँछ। अब पिट्युटरीहरू कुन कुन पिट्युटरीले सेक्रेट गर्ने के के हो? हाम्रो ग्रोथ हर्मोन, एडिएच, एफएसएच, योहरू कसले गर्छ त हाम्रो पिट्युटरीले। प्यानक्रियाजले के गर्छ? इन्सुलिन, एफएसएच अनि हाम्रो एडिएच, डायरेटिक हर्मोन, यो हाम्रो उताबाट आयो है। एड्रिनल मेडुला पनि यहीभित्र आउँछ है, एड्रिनल मेडुला, एड्रिनल मेडुला है त। अझै हाम्रो ग्रोथ हर्मोन भयो अनि इन्सुलिनहरू भइ नै हाल्यो, यो प्यानक्रियाजको है, यति याद राख है। अक्सिटोसिन पनि यहीभित्र आयो, अक्सिटोसिन किनभने हाइपोथ्यालामसले सेक्रेट गर्ने हो। अर्को एमिनो एसिड हुन्छ क्या। अब एमिनो एसिडभित्र हाम्रो पर्ने भनेको थाइरोइड, एमिनो एसिडभित्र थाइरोइड पर्छ। अनि अर्को चाहिँ पिनियल ग्ल्यान्ड यो छोडिदियो। अनि अर्को एड्रिनल मेडुला यहाँ हुन्छ है, sorry adrenal medulla, adrenal medulla यसको सेक्रेसनहरू यहाँ आउँछ। अब टिएसएच भयो, थाइरोइड टिएसएच यो भित्र आयो है, तर T3 and T4 thyroxine जुन हुन्छ यो यहाँ आयो है त। भनेपछि हामीलाई सोधेको के छ त? प्रोजेस्टेरोन है। प्रोजेस्टेरोन त्यसो भए के भयो त एन्सर? स्टेरोइडभित्र है। क्वेसन नम्बर 36, प्रोजेस्टेरोन के भित्र आयो? स्टेरोइडभित्र। ओके, अब स्टेरोइडभित्र के के छ? सब सेक्स हर्मोन, म छिटो छिटो एकपल्ट रिभाइज गरिदिन्छु है। स्टेरोइडभित्र के के आयो? सबै सेक्स हर्मोन र एड्रिनल कर्टेक्सको सेक्रेसन। अब एड्रिनल कर्टेक्सको भित्र के के आयो? कोर्टिसोल पनि हो है, कोर्टिसोल।
CORTI cortisol है त, कोर्टिसोल। अनि अझै अल्डोस्टेरोन, अल्डोस्टेरोन योहरू भयो। के आयो त? स्टेरोइडभित्र है। अर्को प्रोटिनभित्र पिपी, प्यानक्रियाज र पिट्युटरी। अर्को एमिनो एसिडभित्र थाइरोइड र एड्रिनल मेडुलाको सेक्रेसनहरू है, है त। नेक्स्ट अब क्वेसन नम्बर 37 है। Carbonic anhydrase is active in, मतलब कार्बोनिक एनहाइड्रेट पहिला के हो त्यो बुझ क्या। अब हाम्रो CO2 जुन हुन्छ त्यो के भने मैले आरबिसीमा, आरबिसीले पनि क्यारी गर्छ। अब आरबिसीले के कसरी क्यारी गर्छ क्या, कुन फर्ममा क्यारी गर्छ, त्यो भनेको CO2 plus H2O भएर हाम्रो के भन्छ यहाँ हाम्रो आरबिसीभित्र है के बन्छ भने H2CO3 भन्छ क्या। योबाट एउटा हाइड्रोजन जान्छ, HCO3- भन्छ क्या। यो चाहिँ बन्नेलाई क्याटलाइज गर्नु पर्यो क्या, यसलाई बन्नलाई क्याटलाइज गर्नु पर्यो। त्यो गर्ने भनेको कार्बोनिक एनहाइड्रेज हो, कार्बोनिक एनहाइड्रेज है त। यो क्याटलाइज गर्छ है, क्याटलाइज कार्बोनिक एनहाइड्रेज। ओके, भनेपछि यो कहाँ पाउने भयो त? आरबिसी भित्र हुन्छ र यसले के गर्छ त? CO2 plus H2O को जुन रियाक्सन बनेर आउँछ यो बाइकार्बोनेटको आयन, त्यसलाई के गर्छ? त्यसले क्याटलाइज गर्छ है। भनेपछि यसको एन्सर के हो त? आरबिसीमा पाउँछ है, answer A. Okay, question next, the muscle coordination is done by, हाम्रो बडीमा मसल कोअर्डिनेसन केबाट हुन्छ? ट्राई गर त, कतिजना हो हामी क्लासमा?
Cerebellum, Cerebellum.
Salem.
त्यही त सेरेबेलम है, ठिक छ। सब त पढ्ने पढ्ने सब आएकै छन्, केही छैन। ल क्वेसन नम्बर 38 है त, सेरेबेलम। अनि सेरेब्रमले के गर्छ त? एन्सर ए भयो भने अझै सेरेब्रमले के गर्छ? हाम्रो मेन पार्ट हो है ब्रेनको सेरेब्रम। भनेपछि मेन कन्ट्रोल, हामीले जति सोच्न सक्ने क्षमता जति छ, thinking, memory,
Sensory.
Yes, sensory, यो सबै काम कसले गर्ने?
अनि कन्सियस थटहरू हुन्छ त्यसमा।
यस यस, अझै हुन्छ है, अझै अझै हेर है। अब पोन्सभित्र के आउने भयो हाम्रो? पोन्सभित्र भन त।
पोन्स भ्यारोली।
यस, पोन्स प्यारोलीभित्र
ए।
थाहा छ? हाम्रो ब्रिदिङ र फेसियल एक्सप्रेसन हो यसको मेन चाहिँ। ब्रिदिङमा पनि सबै ब्रिदिङ होइन, तर नर्मली के भन्छ अनकन्सियस वाला क्या ब्रिदिङ।
एक्सप्रेसनहरू,
हजुर,
Face expression.
Facial expression, यस है त मेन। अनि अर्को के छ भने हाम्रो मेडुला अब्लङ्गाटा। अब मेडुला अब्लङ्गाटाको थाहा छ? इन्भोलेन्ट्री फङ्सनहरू क्या, इन्भोलेन्ट्री।
हार्ट रेटहरू हुन्छ जुन हाम्रो कन्ट्रोलमा हुँदैन।
यस यस
Breathing, blood pressure.
yes, Yes, heart beat, blood pressure, okay nice. Breathing पनि आउँछ। ब्रिदिङ यो भित्र पनि आउनुभयो, यो भित्र पनि आउनुभयो, भनेपछि मेन यहाँ आउँछ है। अब यो दुईटाको ब्रिदिङको डिफ्रेन्स थाहा हुन्छ पछि तिमीहरूलाई, तर यो ब्रिदिङ नर्मल भनौँ भने यो है। ओके, कन्ट्रोलवाला यो भित्र आउँछ क्या मेनली। ओके, अनि हाम्रो सोलिङ, डाइजेसनहरूको पनि यो भित्र आउँछ, तर अटोनोमिकमा पनि आउँछ है, swallowing. Okay, next, in earthworm genital papilla occurring, के भित्र हुन्छ त जेनाइटल पेपिलिया?
17देखि 19 सर।
यस, हजुर।
16देखि 17 कि 16देखि 18 त्यो फिमेलमा हुन्छ?
नो नो नो, मेलमै, मेल होस् या फिमेल, यो मेल फिमेल एउटै बडीमा हुन्छ होइन अर्थवर्मको? मेल र फिमेल एउटै बडीमा हुन्छ नि अर्थवर्मको। म यहाँ पर्खल, यस,
हर्माफ्रोडाइट हो। ए ए।
पर्खल डायग्राम देखाउँछु न, यो खुलेकै छ, सरी, डायग्राम देखाउँछु पर्ख ल। अर्थवर्मको, अर्थवर्म एआरटिएस डब्लुआर अर्थवर्म है त। के भइरहेछ यो? पर्ख ल।
अर्थवर्म हेर है, यो जुन देखिरहेको छ भने क्लाइटेलम यता मेल र फिमेल दुइटै हुन्छ क्या कपुलेसनको बेला। यसको मेल र फिमेल पहिला फिमेल के भन्छ मेल पार्ट पहिला डेभलप हुन्छ। कस्तो डायग्राम आएको त एकछिन त डिलिट कहाँ हो? यहाँ हेरे मेनली त्यो त के के आयो आयो मेलमा होइन, जुन हाम्रो 13 14 हुन्छ नि, 12 मेल माथि हुन्छ ठ्याक्क। यो जुन टाइप यो सेगमेन्टेड हुन्छ नि बडी सेगमेन्टमा मेल माथि हुन्छ र त्यसकै तल हुन्छ क्या फिमेल 14 नम्बरमा क्या। ओके, मेल फिमेल सँगै हुन्छ है यिनीहरूको, डिस्टिङ्क्ट हुन्न, मेल फिमेल अलगै हुने हुन्छ भने हुँदैन क्या। यसले ठ्याक्क के भन्छ मेल पहिला डेभलप हुन्छ, मेलको जुन स्पर्म हुन्छ त्यो चाहिँ पहिले बनिसकेको हुन्छ अनि त्यसले के गर्छ भने कपुलेसन गरिहाल्छ र स्टोर गर्छ क्या, स्पर्मेथिका भनेमा स्पर्मलाई स्टोर गरेर राख्छ क्या तबसम्म। Okay,
A
question number 39 17 है। ओके, त्यो ठ्याक्क तिमीले सोधेको त्यो 18 नम्बरमा ओपनिङ हुन्छ क्या, त्यो भन्न खोजिरहेको होला तिमीले। Which of the following is hermaphrodite है।
A
अब हर्माफ्रोडाइट के हो त? मेल फिमेल दुइटै एउटै बडीमा हुने, यसको सी त। नेक्स्ट, अब मेल फिमेल दुइटै एउटा।
ट्यानिया।
हजुर,
ट्यानिया।
यस टेनिया सोलिनियम मैले ठ्याक्क हल्का डिस्क्राइब नै गरेको थिएँ, यसको याद छ कि छैन?
अँ।
टेनिया सोलिनियममा के हुन्छ भने ठ्याक्क सेगमेन्टमा हुन्छ र हरेक सेगमेन्टमा मेल फिमेल हुन्छ क्या, हरेक सेगमेन्टमा, हरेक सेगमेन्टमा।
यो ट्यानिया।
र यो चाहिँ ठ्याक्क फ्युज हुन्छ अनि त्यसपछि एकैपल्ट धेरैवटा दिन्छ क्या, एकैपल्ट धेरैवटा रिप्रोडक्सन गर्छ टेनिया सोलिनियम, बुझ्यौ? त्यो भएर हल्का डेन्जरस नै छ हुन्छ यो टेनिया सोलिनियम या स्याजिनाटा दुईवटा स्पेसिस छ। ओके, यति छ है बायोलोजीको।
अँ।
के इनकरेक्ट भयो फेरि? ल
सर 36 नम्बरमा हेर्नु न।
हो, के थियो 36?
अँ।
ए स्टेरोइड र स्टेरोल मैले
मिस्टेक भइहालेको थियो।
स्टेरोइड नै हो।
स्टेरोलमा त्यो टिक लगाइहाल्यो क्या, स्टेरोइड र स्टेरोइड भने मैले स्टेरोइडमा टिक लगायो है, बीमा रहेछ स्टेरोइड। ओके नाइस, स्टेरोइड है, यो स्टेरोइडमा टिक भइहाल्यो रहेछ। ल है, हेलो, एम I audible?
Yes sir.
ल रेकर्डिङ अफ गर न, रेकर्डिङ अफ गर है।